सबभन्दा पहिला सुरु गर्नुभन्दा पहिला हामी अलिकति इन्ट्रोडक्सनमा जाउँ। म अहिले ग्लोबल बिजनेस कलेज क्लास 12 मा सोसल स्टडीको रूपमा प्रशिक्षकको रूपमा यहाँ छु र आज मेरो विषयवस्तु चाहिँ छ जीवन उपयोगी। आउनुहोस्, जीवनोपयोगी शिक्षामा समावेश हुने विषयवस्तु। हिजो अस्ति मैले क्लासमा पढाइसके जीवनोपयोगी शिक्षा भन्नाले केलाई भनिन्छ। हाम्रो जीवनमा आइपरेको समस्यालाई समाधान गरी हाम्रो जीवनलाई सहज सरल सही तरिकाले सिकाउने जुन शिक्षा हुन्छ त्यसैलाई जीवनोपयोगी शिक्षा भनिन्छ। र जीवनोपयोगी शिक्षाले हामीले धेरै कुराको सिक सिकाएको हुन्छ। त आज हामी कुराकानी गर्छौँ जीवनोपयोगी शिक्षामा समावेश हुने विषयवस्तु के के छ, कुन कुन विषयवस्तु। यहाँ ध्यान दिनुहोस्, कुन कुन विषयवस्तु छ जुन तपाई जीवनोपयोगी शिक्षामा के हुन्छ, समावेश हुन्छ। त सबैभन्दा पहिला पारिवारिक तथा सामाजिक सम्बन्धको विस्तार। जीवनोपयोगी शिक्षा सिकिसकेपछि पढिसकेपछि हामी पारिवारिक तथा सामाजिक सम्बन्ध, परिवारमा एकअर्कासँग बोल्ने, परिवारमा एकअर्कासँग गर्ने व्यवहार, हाम्रो परिवारको सदस्यहरूप्रति व्यवहार जुन छ, हाम्रो विचार जुन छ त्यो बढ्दै जान्छ र पारिवारिक सम्बन्ध जुन हुन्छ त्यो विस्तार हुन्छ। र पारिवारिक सम्बन्ध जब विस्तार हुन्छ त समाजमा पनि हामी राम्रोसँग छलफल गर्छौँ, राम्रोसँग बोल्ने गर्छौँ र समाजमा पनि हाम्रो के हुन्छ, विस्तार, सम्बन्धहरू विस्तार हुँदै जान्छ। त्यस्तै समानुभूति र सहयोगी भावना। समानुभूति भनेको के हो? अरूको दुःखलाई आफ्नो दुःख सम्झेर त्यसले गरिने माया हो, त्यसले गर्ने के हो, त्यसले एक प्रकारको गरिने माया। त्यसको कुनै पनि व्यक्तिको दुःख जुन हुन्छ त्यो दुःखलाई आफ्नो सम्झनु र त्यसले गर्ने सहयोगलाई नि के भनिन्छ, समानुभूति भनिन्छ। र जब जीवनोपयोगी शिक्षा हामी पढ्छौँ त समानुभूति र सहयोगी भावना हामीमा आउँछ। हामी कसैलाई सहयोग गर्न जान्छौँ, कसैलाई समानुभूतिको भावनाले देख्ने गर्छौँ। त्यस्तै प्रभावकारी सञ्चारको सिप। हामी जब जीवनोपयोगी शिक्षा सिकिलिन्छौँ त प्रभावकारी सञ्चारको सिप हामीमा आइहाल्छ। हामी सञ्चारको प्रयोग राम्रोसँग आफ्नो शुद्ध विवेकसँग गर्ने गर्छौँ र गलत वेबसाइटको हामी प्रयोग गर्दैनौँ र गलत वेबसाइटको प्रयोग जब हामी गर्दैनौँ तब हाम्रो के हुन्छ, मानसिक तन्दुरुस्ती बन्दै गइरहेको हुन्छ। जसकारण प्रभावकारी सञ्चारको सिप। त्यस्तै समूहमा काम गर्ने सिप। जब जीवन उपयोगी शिक्षा हामी पढिसकेका हुन्छौँ त समूहमा काम गर्ने के हुन्छ, सिप बन्छ। हामीले ग्रुपमा बसेर के गर्न सक्छौँ, कुनै प्रोजेक्ट वर्क भयो केहीको बारेमा हामी कुराकानी गर्न सक्छौँ। यानि कि समूहमा काम गर्ने सिपको यसले के गरेको हुन्छ, विकास गरेको हुन्छ। समूहमा कुनै पनि काम समूहमा, यो समूहमा काम गर्ने सिप यो हाम्रो नयाँ कुरा होइन, यो हामी कक्षा 8 देखि गरेर आइरहेका छौँ। प्र्याक्टिकल हुन्छ, प्रोजेक्ट वर्क हुन्छ। हामी 5 जना 7 जना साथी एउटा ग्रुपमा बस्छौँ र त्यो प्रोजेक्ट वर्क प्र्याक्टिकल हामी गरेर आएका हुन्छौँ। घरबाट निस्केका हुन्छौँ 11 बजे, रातको हामी आउँछौँ कति बजे, 7 बजे। प्र्याक्टिकल हुन्छ 3 घन्टा, 3 घन्टा कहाँ हुन्छ आजसम्म थाहा चाहिँ छैन। ठिक छ, त्यसैले भनिन्छ समूहमा काम गर्ने सिप। त्यसैले के भनिन्छ, समूहमा काम गर्ने सिप। त्यसपछि आउँछ योग, ध्यान, आराम तथा सृजनात्मक सिप। जीवन उपयोगी शिक्षाले मानिसलाई यो मानव जीवनमा योग, ध्यान, आराम र सृजनात्मक सिप धेरै नै आवश्यकता छ। जीवन उपयोगी शिक्षाले हामीलाई योग गर्न सिकाउँछ, त्यस्तै ध्यानमा बस्न, त्यस्तै आराम र निद्रा पनि मानव जीवनका लागि धेरै नै आवश्यक छ भनेको जानकारी गराउनु। जसकारण भोलिको दिनमा क्वेसन आउँछ, जीवन उपयोगी शिक्षामा कुन कुन विषयवस्तुहरू समावेश गरिएको हुन्छ त जीवन उपयोगी शिक्षा विषयमा द्वन्द्व व्यवस्थापन गर्ने सिप हुन्छ, पारिवारिक तथा सामाजिक सम्बन्ध विस्तार गर्ने हुन्छ, समानुभूति र सहयोगी भावनाको विषयवस्तु हुन्छ, प्रभावकारी सञ्चारको सिपको भावना हुन्छ, समूहमा काम गर्ने सिपको भावना हुन्छ, योग, ध्यान, आराम, सृजनात्मक सिपको चाहिँ विकास गरिरहेको हुन्छ भने जीवन उपयोगी शिक्षा। र योभन्दा पहिलाको क्लासमा हामी जीवन उपयोगी शिक्षाको बारेमा स्पष्ट पढिसकेका छौँ। हामी अहिले युनिट 1 एकाई 1 सामाजिक अध्ययन कक्षा 12 को बारेमा, कक्षा 12 को सामाजिक अध्ययनको बारेमा जानकारी गरिरहेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। म तपाईँकै प्रशिक्षक विवेक गिरी आज पुनः तपाईँहरूको साथमा उपस्थित भइसकेको छु। अब यही कुरालाई अलिकति आत्मसात गर्दै अगाडि बढाउँदै हामी कक्षा कोठालाई लिएर जान्छौँ। अनि जीवन उपयोगी शिक्षामा समावेश हुने विषयवस्तु यही नै छ। अरू पनि यसमा के लेखेको छ, पारिवारिक तथा सामाजिक सम्बन्धको विस्तार, त्यस्तै समानुभूति र सहयोगी भावना, त्यसपछि अर्को के भन्दैछ, निर्माण, निर्णय तथा नेतृत्व।
यो निर्माण तथा कतिजना विद्यार्थीले निर्णय गर्न सक्दैन कि म के गरौँ, कुन गलत कुरा हो, कुन सही कुरा हो। त्यसले निर्णय निर्माण पनि सिकाउँछ। जीवन उपयोगी शिक्षामा समावेश हुने विषयवस्तुमा निर्णय निर्माण पनि हुन्छ र यो धेरै नै आवश्यक छ, किनभने आजको पिँढी, आजको यङ्स्टरहरूले सही निर्णय नै लिन सकिरहेको छैन कि म के गरौँ, के नगरौँ। र जहाँ निर्णय तपाईँ लिनुहुन्छ किन्तु परन्तु आयो भने त्यो बडा डेन्जर शब्द हुन्छ, किनभने किन्तु परन्तु धेरै नै के हुन्छ, डेन्जर हुन्छ। म तिमीसँग यो काम गर्थे होइन, तर मेरो बुबा चाहिँ रिसाउनुहुन्छ, तर किन्तु परन्तु यो बडा स्वाभाविक शब्द हो, यसलाई सोचे सम्झेर प्रयोग गर्नुपर्छ। यो बारम्बार चाहिँ शब्द प्रयोग गर्नु हुँदैन। अर्को प्रभावकारी सञ्चारको सिप, मान्छेमा प्रभावकारी सञ्चारको सिप यो ल्याउँछ। त्यस्तै शारीरिक तथा मानसिक तन्दुरुस्तीको अभ्यास, शारीरिक तथा मानसिक तन्दुरुस्तीको अभ्यास यसले गराउँछ। त्यस्तै नैतिक मर्यादापूर्ण व्यवहार तथा अनुशासित जीवनशैली, यसले अनुशासित जीवनशैली बनाउनमा के गरेको हुन्छ, मद्दत गरेको हुन्छ। वा जीवन उपयोगी शिक्षामा अनुशासित जीवनशैली विषयवस्तु पनि समावेश गरिएको हुन्छ। अब आउनुहोस् जीवन उपयोगी सिप अन्तर्गत पर्ने मुख्य क्षेत्रहरू। अब यसको भित्र कुन कुन क्षेत्रहरू पर्छ, ठिक छ। यो त थियो विषयवस्तु, कुन कुन विषयवस्तु भन्नाले जीवन उपयोगी शिक्षा सिकिसकेपछि तपाई के के विषयवस्तुबाट जानकारी प्राप्त गर्न सक्नुहुन्छ त यो जानकारी तपाई प्राप्त गर्न सक्नुहुन्छ। अब आयो जीवन उपयोगी सिपमा पर्ने मुख्य क्षेत्रहरू के के छन्, होइन। आज बडा क्लास शान्त छ, भिडियो बनाउने चाहिँ मेरो शान्त छौ तिमीहरू, बढी आफत भइसक्यो आज। यसो छ भने भोलिदेखि भिडियो बन्दैन। अब भिडियोको लागि केही टेन्सन छैन, किनभने सरलाई थाहा छ कि म टिचर कम इन्टरटेनर ज्यादा हुँ, ठिक छ। त त्यसैले मैले पनि अलि तपाईँले पनि अस्ति मैले के भने आज पनि भनिरहेको छु, कुनै कुरामा तपाईँ समय धेरै दिनु होला। यदि समय दिनु हुँदैन त फेरि त्यो तपाईँको हुँदैन। यदि तपाईँ कसैले चाहिरहनु भएको छ कि मेरो होस् त समय दिनु होला। इतिहासको पाना पल्टेर हेरिदिनुहोस्, जसले आठौँ क्लासदेखि समय दिनुभएको छ त्यो आज तपाईँको छ। अब 10 दिन समय छोडिदिनुहोस्, 10 दिन समय नदिनुहोस् त भोलि फेरि अरूको भइहाल्छ। कुरा बुझिरहनु भएको छ? यही मैले पढाइको कुरा गरिरहेको छु, ठिक छ, ध्यान दिनुहोस्। त्यसकारण एक चिउरी समय दिनुहोस्, म जस्तो पहिलेदेखि नै समय दिँदै आउनुहोस्, ठिक छ, पढाइमा भनेको, ठिक छ, ध्यान दिनुहोस्, ध्यान दिनुहोस्। आज ठिक छौ? केही प्रब्लम? क्यामेरा उता नगर्नु होला प्लिज, ठिक छ, बताइरहेछु। हो, विषयवस्तु भनेको यसको एक्ज्याक्टली फ्याक्ट भयो होइन, माने यो पर्छ। आ क्षेत्र पनि त्यहीसँग रिलेटेड, यसको एरियामा के के पर्छ। विषयवस्तु भनेको एकदम त्यो भनेको त्यसको घनिष्ठ सम्बन्ध भयो। आ क्षेत्र भयो भनेको त्यसको यो एरियामा पर्छ, क्षेत्रको भित्र यो सबै पर्छ, यसको भित्र क्षेत्र पर्दैन। जस्तै म सिमरौनगढ एरियादेखि म त्यहाँको इन्चार्ज हो, त्यो मेरो क्षेत्र हो, तर मेरो विषयवस्तु अहिले छ कि अहिले पर्सा जिल्लामा के भइरहेछ मेरो विषयवस्तु भयो। अब म इन्चार्ज हो कहाँको, सिमरौनगढसम्म हो। त्यही क्षेत्र भनेको र विषयवस्तु भनेको त्यही कुरा हो। अब आउँछ जीवनोपयोगी सिप अन्तर्गत पर्ने मुख्य क्षेत्रहरू। अब यसमा मुख्य क्षेत्रहरू के के पर्छ? एक नम्बरमा निर्णय निर्माण तथा समस्या समाधानको सिप। जीवनोपयोगी शिक्षाले निर्णय निर्माण गर्न सिकाउँछ। तपाईले के गर्नुपर्छ के गर्नु पर्दैन। +2 गरिसकेपछि अमेरिका जानु छ, जापान जानु छ, फ्रान्स जानु छ कि घरमै बस्नु छ कि लोकसेवाको तयारी गर्नु छ, निर्णय निर्माण होइन यसले सिकाउँछ। जीवनोपयोगी शिक्षा अन्तर्गत के पर्छ? निर्णय निर्माण। 10 क्लास पास गरेर आउनुभएको थियो, निर्णय लिन सकिरहनु भएको थिएन। आज पनि धेरै यङ्स्टरहरूमा छ, निर्णय लिन सक्दैन, म के गरौँ के नगरौँ। र स्वाभाविक कुरा हो, यो एजमा निर्णय लिन धेरै गाह्रो हुन्छ। 11 बजेपछि फोन आउँछ त उठाउँ कि नउठाउँ, बडा समस्या भइहाल्छ। यो पनि एक प्रकारको निर्णय हो। 10 बजेपछि हाई आउँछ त त्यसको रिफ्लेक्सन आउँदैन, त बुझ्नुपर्छ कि काममा बिजी छ, भोलि कलेजमा फरियालिनुपर्छ किन हाईको भाइ आएन, बडा समस्या हुन्छ। त निर्णय निर्माण भनेको धेरै नै आवश्यक कुरा छ। जसकारण जीवन उपयोगी शिक्षामा लास्ट बेन्च यहाँ मेरोतिर ध्यान दियो, होइन बोर्डतिर ध्यान दियो, लास्ट बेन्च। निर्णय निर्माण पनि एउटा के छ, धेरै नै आवश्यक कुरा छ। र जीवनोपयोगी शिक्षा सिकिसकेपछि विद्यार्थीमा निर्णय निर्माणको के आउँछ, सिप आउँछ, उसले आफ्नो निर्णय निर्माण गर्न सक्छ। एक नम्बर उसको क्षेत्र अन्तर्गत के पर्छ, निर्णय निर्माण।
अर्को सञ्चार तथा अन्तर्व्यक्तित्व सिप। जीवनोपयोगी शिक्षा अन्तर्गत के पर्छ? सञ्चार तथा के पर्छ? अन्तर्व्यक्तित्व सिप। जीवनोपयोगी सिपले व्यक्तिलाई तथा समूहको बीचबीचमा सञ्चार कायम गर्न सिकाउँछ। एकले अर्कासँग सञ्चार कायम गर्न सिकाउँछ। सञ्चारको कारणले गर्दा विभिन्न व्यक्तिसँग घुलमिल हुने सिपको विकास हुन्छ। आज सञ्चारकै कारण धेरै धेरै व्यक्तिहरू एकअर्कासँग घुलमिल गरेको छ, जसकारण जीवनोपयोगी शिक्षाले हामीलाई सही सञ्चारको के सिकाउँछ? माध्यम सिकाउँछ। र हामी जीवनोपयोगी शिक्षा जब सिकिसकेका हुन्छौँ त हामीलाई सञ्चार गर्नमा के हुन्छ? सजिलो हुन्छ र हामी एक अर्कासँग घुलमिलेर बस्छौँ। त्यस्तै सृजनात्मक तथा समालोचनात्मक सिप। जीवनोपयोगी शिक्षाले के सिकाउँछ? सृजनात्मक तथा समालोचनात्मक सिप। यसको अर्थ के भयो? यस अन्तर्गत आफ्नो प्रतिभा देखाउने सिप, कसमा कति ट्यालेन्टी छ, कहीँ वक्तृत्व कलामा छ, कहीँ ड्रोइङमा छ, कहीँ केहीमा छ। र जीवनोपयोगी शिक्षा पढेर मेरो भित्र के क्षमता छ यो देखाउनको लागि जीवनोपयोगी शिक्षाले के गरेको हुन्छ? मद्दत गरेको हुन्छ। आफ्नो भित्रको शक्तिलाई देखाऊ, दुनियाँलाई बताऊ कि तेरी ऐसी कि तैसी म ऐसी छु, हो कि न? यो कुराले देखाउनको लागि नै जीवनोपयोगी शिक्षा के हुन्छ? पढाइ हुन्छ। ठिक छ। यस्तो सिपले आफूभित्र रहेका प्रतिभालाई उजागर गर्छ, आफ्नो भित्र रहेको शक्तिलाई उजागर गर्छ कि म यो छु, मेरोमा यो ट्यालेन्ट छ। र भगवान ईश्वर सबजनालाई एउटा न एउटा गुणबाट पर्फेक्ट गर्नुभएछ। संसारमा हरेक जनामा एउटा न एउटा गुणमा, चाहे त्यो गुण खराब होस् चाहे राम्रो, त्यो आफ्नो ठाउँमा छ, त्यो मैले त्यो भन्न खोजेको छैन, तर हरेक मान्छेको बिचमा एउटा न एउटा गुण भगवानले के गरिदिनु भएको छ? राखिदिनु भएको छ। त्यसै गरी समालोचनात्मक सिप अन्तर्गत अरूका प्रतिभाको मूल्याङ्कन गर्ने सिप हुन्छ। अरूले के गरेको छ त्यसको मूल्याङ्कन गर्ने सिप पनि भगवानले तपाईँमा राखिदिनु भएको छ। अर्को आत्मजागरुकता तथा समानुभूतिको सिप। आत्मजागरुकता भनेको आफूभित्र चेतनाको विकास हुनु। जबसम्म मान्छेको भित्रबाट चेतनाको विकास हुँदैन तबसम्म मान्छेले केही पनि गर्न सक्दैन। त्यही भनिरहेछ आत्मजागरुकता, यो काम गलत हो त गलत हो, मेरो आत्माले स्वीकार गरेको छैन, यो गलत हो त गलत हो, चाहे सामने कोही किन नपरोस्, गलत काम गलत हुन्छ। यो विश्वव्यापी सत्य हो कि भनेको विश्वव्यापी सत्यको सूर्य पूर्वबाट उदाउँछ होइन त यो अब कोही भन्छ कि पश्चिमबाट उदाउँछ त गलत कुरा हो त गलत कुरा हो। त त्यसैले भनिन्छ आत्मजागरुकता भनेको आफूभित्र चेतना हुनु पर्यो कि यो गलत हो। संसारमा मान्छेले भन्छ कि म यो काम गरेछु, कोही हेर्न सक्दैन, तर ईश्वर अल्लाह यो संसारको कुनै पनि यस्तो ठाउँ छैन कि जहाँ त्यो उहाँ हुनुहुन्न। त्यो हरेक ठाउँमा तपाईँको निगरानी गरिरहनु भएको छ। जसकारण यदि गल्ती गर्नु छ त यो लोकमा सम्भव चाहिँ छैन, यो लोकमा गल्ती गर्न सक्नु हुँदैन। त्यही भन्दैछ आत्मजागरुकता तथा समानुभूतिको सिप। आत्मजागरुकता भनेको आफूभित्र चेतनाको विकास गराउँछ। यसले जीवनोपयोगी सिपले आत्मालाई चेतनशील बनाउँछ, आत्मालाई चेतनशील बनाउँछ, विवेकशील बनाउँछ। त्यसै गरी समानुभूति भनेको अरूको दुख पीडालाई आफ्नै झैँ ठान्नु, यस्तो कार्यले मानवको नाता बलियो हुन्छ। जब अरूको दुखलाई आफ्नो दुख सम्झन्छु त नाता रिलेसन के हुन्छ? धेरै नै सम्बन्ध हुन्छ, बलियो बन्छ, हो कि न? त्यो कुरा भनिरहेको छ। त्यस्तै अर्को के पर्छ यससँग? दृढता तथा आत्मनियन्त्रणको सिप। आत्मनियन्त्रण, जब हामी संवेगमा आउँछौँ आफ्नो आफूलाई नियन्त्रण गर्न सक्दैनौँ, तर जीवनोपयोगी शिक्षा पढिसकेपछि हामी द्वन्द्व व्यवस्थापन गर्न सिक्छौँ, आफ्नो आफमा काबु गर्न सिक्छौँ। कतिजना मान्छेमा रिस हुन्छ, यो स्वाभाविक कुरा छ। स्वाभाविक कुरा छ कि मानिसमा जब रिस आउँछ त्यो आफ्नो आफको आपा भनेर खोइदिन्छ, उसले थाहै हुँदैन कि म के गरिरहेको छु। त्यही जीवनोपयोगी यदि शिक्षा पढिरहेका हुन्छौँ होइन त त्यसमा के हुन्छ? आत्मज्ञानको कुरा आउँछ कि होइन यो गलत कुरा हो, यस्तो गर्नु चाहिँ पर्दैन। हुन त रिस धेरै खराब कुरा हो, रिस कसैले छोडेको छैन। रिसले जहिले पनि द्वन्द्व, जहिले पनि रिसले हटाउने प्रयास गर्नु होला। रिस उठेको बेलामा हामी जे पनि गर्न सक्छौँ, रिसलाई जसरी पनि कन्ट्रोल, रिसले विनाश गराउँछ। इतिहासको पाना पल्टेर हेर्नुहोस्, रिसले नै सबै कुरा। महाभारत रिसले नै भएको थियो, रामायण रिसले नै भएको थियो, जति पनि विद्वानहरूको मृत्युको कारण सबै रिस नै भएको थियो। जसकारण रिसलाई व्यवस्थापन गर्नु। भोलिको दिनमा घरमा गएर पढेर फेरि त्यही रिस आइरहेको छ भने ठिक छैन, छैन भने छैन, जरुरी छैन। कसैको बिना जीवन त अधुरो छैन नि संसारमा। एउटा कुरा भनिरहेको छु, हरेक कुरामा हो, कसैको बिना जीवन त अधुरो छैन। कसैले यत्तिकै मतलब त्यससँग मतलब घृणा गर्ने प्रयास गर्नुहोस् होइन कि तपाईँको उसले महसुस हो, यति नै घृणा गरिदिनुहोस् कि तपाईँको बिना त्यो अकेले जिन सिकिनुहोस्। यस्तो पनि घृणा गर्नु हुँदैन। कसै नफरत गर्नुहोस्, कसैसँग नफरत त्यहीँसम्म ठिक हुन्छ कि तपाईँको याद त्यसले याद रहोस्। अब यति नै नफरत गरिदिनुहोस् कि तपाईँको बिना पनि त्यो जिन सिकिलोस् कि ए चल छैन त छैन, अझ नि गोदेनी परिहाल्छ। ए बुझिरहेछौ हो कि हो? ठिक छ।
अब आउँछ उत्थानशील ना, तिमीले बुझ्न जरुरी छ। एकचोटि क्यामेरा उता गर, नाम बताऊ, स्ट्यान्ड अप, स्ट्यान्ड अप, नाम उ त्यहाँ भन। जयसवालजी कहाँबाट? सिमरौनगढ कचौराबाट। धन्यवाद। लेकिन दुःखको कुरा चाहिँ उहाँको कुनै कुनै पनि कुरा रेकर्ड भएको हुँदैन, माइक मेरो नै रहेछ, त्यही भएर ठिकै छ, ठिक छ। ल अब आउँछ उत्थानशीलता। यी अपडाउन किन गरिरहेछ अरे आधा घन्टामा, कहिले अगाडि कहिले पछाडि। दिनुहोस्, ध्यान दिनुहोस्, सुन्नुहोस् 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 सुन्नुहोस्, यहाँ ध्यान दिनुहोस्, मेरोतिर, ए बोर्डतिर हेरेर हेर्नुहोस्। उत्थानशीलता तथा तनाव व्यवस्थापनको सिप, यसले सुन, यसले तनाव व्यवस्थापन सिकाउँछ। यसले के सिकाउँछ? तनाव व्यवस्थापन। सुन त, जीवनोपयोगी शिक्षामा समावेश हुने विषयवस्तु हामी आज पढ्यौँ, यो यो विषयहरू छ र जीवनोपयोगी विषय अन्तर्गत कुन कुन क्षेत्र परिरहेछ त तनाव व्यवस्थापनको क्षेत्र परिरहेको थियो, त्यसपछि निर्णय निर्माणको क्षेत्र परिरहेको थियो, सञ्चार तथा अन्तर्व्यक्तित्वको क्षेत्र परिरहेको थियो, सृजनात्मक तथा समालोचनात्मक सिपको परिरहेको थियो, आत्मजागरुकता तथा समानुभूतिको सिप चाहिँ परिरहेको थियो। ठिक छ। अब आउँछ सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षाको साझा उद्देश्य। यो दुवैको बीचको साझा उद्देश्य के रहेको छ? कति मिनट टाइम छ हेर्नुहोस् त, 10 मिनट टाइम छ। ठिक छ, अब सुन्नुहोस् एकैछिन, यो दुवैको बीचको साझा उद्देश्य के रहेको छ? ठिक छ। अब समाज सुन्नु, ध्यान दिएर सुन्नुहोस्, सामाजिक अध्ययन विषयले र जीवनोपयोगी शिक्षाले के चाहिरहेको छ? यहाँ पढ्न आउनुभएछ, केही उद्देश्य होला, भोलिको दिनमा देशको लागि, राष्ट्रको लागि, परिवारको लागि केही बनेर इतिहास रच्नु छ। म यहाँ पढाउन आएको छु, केही उद्देश्य होला, भोलिको दिनमा जमिन किन्छु, घर बनाउँछु, अगाडिसम्म बढ्छु। That means कुनै पनि मान्छे कहीँ पनि जान्छ बिना उद्देश्यको त्यो जाँदैन। सामाजिक अध्ययन विषय र जीवनोपयोगी शिक्षाको पनि साझा उद्देश्य छ। त्यो दुइटैले मिलेर देशका नागरिकलाई, व्यक्तिलाई, कक्षा कोठामा पढ्ने विद्यार्थीहरूलाई के कस्तो उद्देश्य, के कस्तो बनाउन चाहिरहेका छन् भनेर यो सामाजिक अध्ययन विषय र जीवनोपयोगी शिक्षाका साझा उद्देश्यहरू के के छन्, यसले के चाहिरहेको छ त सुन्नुहोस्। यसले यसका साझा उद्देश्यको बारेमा परिवार, समाज र राष्ट्रप्रति जिम्मेवार नागरिक उत्पादन गर्न। यो सामाजिक अध्ययन विषय र जीवनोपयोगी शिक्षाले चाहन्छ कि समाजप्रति, परिवारप्रति, राष्ट्रप्रति जिम्मेवार बनाउनको लागि चाहन्छ कि प्रत्येक व्यक्ति यो सामाजिक अध्ययन विषय पढेर, जीवनोपयोगी शिक्षा पढेर आफ्नो समाजप्रति, आफ्नो देशप्रति, आफ्नो राष्ट्रप्रति जिम्मेवार बनोस्, रेस्पोन्सिबिलिटी लोस्, जवाबदेहिता होस् कि मलाई यो जवाबदेहिता हुनुपर्छ। ठिक छ। अर्को, व्यक्तिमा लोकतान्त्रिक अभ्यासको विकास गराउन। प्रत्येक व्यक्ति लोकतान्त्रिक अभ्यास गराउन कि लोकतन्त्रमा हामी बाँचिरहेका छौँ र लोकतन्त्र जस्तो हामीलाई बस्नुपर्छ। लोकतन्त्रको परिभाषा अस्ति नै मैले भनेको थियो, जनताद्वारा, जनताबाट, जनताको लागि गरिने शासन। ठिक छ। अर्को, सूचना प्रविधिको ज्ञान, सिप र व्यवहारिक अभ्यास गराउन। सामाजिक अध्ययन विषय र जीवनोपयोगी शिक्षाले चाहन्छ सूचनाको विकास गराउन, होइन? त्यस्तै अर्को छ सूचना प्रविधिको ज्ञान। तपाईमा डिजिटल साक्षरता होस्, पेपरलेस तपाई बन्नुहोस् र तपाईसँग राम्रोसँग कम्प्युटर सूचना प्रविधिको जानकारी होस् भन्ने विषय चाहिरहेको छ। अर्को, तनाव तथा द्वन्द्व व्यवस्थापन गर्न। यसले चाहिरहेको छ दुईटै विषयले, सामाजिक अध्ययन विषय र जीवनोपयोगी शिक्षाले तनाव व्यवस्थापन गर्न सिक्नुहोस्। यो दुईटैको उद्देश्य हो कि यो विषय पढिसकेपछि मेरो विद्यार्थी भाइहरू तनाव व्यवस्थापन गर्न सिकोस्, द्वन्द्व व्यवस्थापन गर्न सिकोस्, यसको उद्देश्य हो। अर्को, व्यक्तिमा निर्णय निर्माण तथा नेतृत्वको सिप विकास गराउनु। यसले चाहिरहेछ कि यो पाठ पढिसकेपछि विद्यार्थीहरू निर्णय गर्न सकोस्, नेतृत्व गर्न सकोस्, भोलिको दिनमा लिडरसिपमा होस् र 10 जनाले आफ्नो तल राखेर काम पनि गराउन सकोस् भनेर यो चाहिरहेको छ। अर्को, सामाजिक समस्या तथा विकृतिबाट बच्ने र बचाउने कार्यमा सक्रिय गराउने। यो चाहिरहेछ कि सामाजिक अध्ययन विषय पढेर र जीवनोपयोगी सिप पढेर, होइन, समाजमा आउने समस्याहरूले के ल्याएर हेरेर त्यसलाई समाधान गर्नको सिप विद्यार्थीमा होस् भनेर यो विषय चाहिरहेको छ, यसको उद्देश्य हो। त्यस्तै डिजिटल साक्षरताको ज्ञान हासिल गरी व्यवहारमा उपयोग गराउने। यसले चाहिरहेछ हरेक विद्यार्थीमा डिजिटल साक्षरताको ज्ञान होस्, होइन, डिजिटल साक्षरताको ज्ञान होस् र प्रत्येक व्यक्ति डिजिटल साक्षरतामा भनेको धेरै नै धेरै व्यापक बनोस् र अगाडिसम्म जाओस्। त्यस्तै समानुभूति, सहानुभूति तथा सहयोगी भावनाको व्यवहार अभ्यास गराउने। यसले चाहिरहेछ कि यदि यो पाठ पढिसकेपछि विद्यार्थीहरूमा सहानुभूतिको भावना, समानुभूतिको भावना प्रकट होस्, देखाओस्। अर्को, व्यक्तिमा स्वस्थ जीवनशैली र अनुशासनको आचरण गर्न। यसले चाहिरहेछ व्यक्तिमा स्वस्थ जीवनशैली आओस् र सही अनुशासनमा विद्यार्थीहरू बसोस्। भन्नाले कोही भोलिको दिनमा हुन्छ। सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाले लिएका साझा उद्देश्यहरू लेख्नुहोस्। तपाईँ पनि लेख्नुहोला, होइन? डिजिटल साक्षरता यसले चाहिरहेको छ, व्यक्तिमा भएको द्वन्द्वलाई व्यवस्थापन गर्न चाहिरहेको छ, समाजमा देखेको समस्याहरूलाई समाधान गर्न सिकाउने रहेको छ, व्यक्तिमा शुद्ध आचरण गर्ने र अनुशासित बनाउने प्रयास गरिरहेका छन्, निर्णय निर्माण लिने यसले सिकाइरहेको छ। ठिक छ? यो सामाजिक, यसै कारण सुन्नुहोस्, यसै कारण तपाईँले सामाजिक अध्ययन विषय कक्षा 12 मा वा 11 मा पढाइएको छ। कोही भन्छ कि सर सामाजिक हामी पढेर के गर्छौँ? आफ्नो परिवारप्रति, आफ्नो देशप्रति जिम्मेवार बन्नुहोस्। तपाईँको भित्र यदि द्वन्द्व छ, त्यो द्वन्द्वलाई निकाल्नको लागि समाजमा भएको समस्यालाई झिक्नुहोस् र त्यसलाई समाधान गर्नको लागि, डिजिटल साक्षरताको लागि र अनुशासित र मर्यादित बन्नको लागि सामाजिक अध्ययन विषय तपाईँलाई पढाइरहेको छ। र सामाजिक अध्ययन विषयले यो उद्देश्य लिएको छ। तर मलाई लाग्छ कि यो उद्देश्य उद्देश्यमा रहिहाल्छ, हो कि होइन? यो उद्देश्य उद्देश्यमा रहिहाल्छ, किनभने जति पनि पढाइ भइरहेछ त्यति विद्यार्थीहरू के भइरहेको छ, खराब नै भइरहेको, जहाँसम्म मेरो भ्यू छ, होइन? यसलाई व्यवहारमा उतार्नु पर्ने। मैले जति चिलाए, सम्झे, बुझे, फेरि कसैको केही गरिदिन्छ, त्यो भनेको समस्या समाधान होइन। यसलाई व्यवहारमा उतार्ने प्रयास गर्नुहोस्। तर व्यवहारमा उत्रिसकेपछि कहिले पनि जाँदैन। कन्फिडेन्स बहुत कम आउँछ। 100 जना मान्छेले जब पढाउँछौ त 99 जनामा कन्फिडेन्स आउँदैन, बहुत मुस्किलले कन्फिडेन्स आउँछ। र एकचोटि कन्फिडेन्स आउँछ त कहिले पनि जानेवाला छैन। कन्फिडेन्स कहिले पनि आउँदैन र एकचोटि जब यो आउँछ कन्फिडेन्स त कहिले पनि जाँदैन। 12 क्लासमा 0 वर्षको एक्सपिरियन्स छ मेरो। अलिकति यो फर्स्टै भएको छ 12 क्लास, आजसम्म पढाएको छैन। तर कन्फिडेन्स त्यो न हाई छ कि सायद कहिले पनि जिन्दगीमा जाँदैन। यसैले भनिन्छ कन्फिडेन्स। लाग्छ कि 25 सालको एक्सपिरियन्स हो। मेरो ब्याकग्राउन्ड हेर्दाखेरि म म्याथमेटिसियन हो। 0 वर्ष 12 क्लासमा कहिले पढाएको छैन आजसम्म। भिडियोको सामने प्रत्यक्ष बनिरहेको छु। 12 क्लासमा कहिले पढाएको छैन। यसैले भनिन्छ कन्फिडेन्स अब मरेपछि नै मात्र जान्छ। त कन्फिडेन्स बहुत मुस्किलले आउँछ, बडा स्ट्रगल गरेपछि आएछ। आमाको पेटबाट डाइरेक्ट कोही यहाँ आउँदैन, बहुत स्ट्रगल गरेर आउँछ कन्फिडेन्स। र एकचोटि आउँछ त कहिले पनि जाँदैन। जस कारण हरेक विद्यार्थीमा यस्तो कन्फिडेन्स हुनु पर्यो। विकल्प धेरै छ, मात्र तेज बन्नुहोस्। तेज बनिसकेपछि हरेक विकल्प खुलेछ। आज लोकसेवामा पैसा कमाइरहेको छु, लोकसेवातिर पढाइरहेको छु, कहीँ सोसलतिर गइरहेको छु, कहीँ म्याथमेटिक्सतिर गइरहेको छु, कहीँ शिक्षकतिर गइरहेको छु, कहीँ युट्युबमा ट्यालेन्ट देखाएर पढाइरहेको छु र पैसा कमाइरहेको छु। लगभग लगभग 1 लाख 1.25 लाखको आसपासमा महिना कमाइरहेको छु। जरुरी छैन कि सरकारी नोकरी। यदि ट्यालेन्ट नभएको भए आज म पनि धेरै समस्यामा हुन्थेँ। त ट्यालेन्टै सबभन्दा ठुलो कुरा। यति भन्दै म प्रशिक्षक विवेक गिरी तपाईँहरूसँग बिदा लिन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने त्यसलाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु, लाइक गरिदिनु होला, किनभने सबैको निर त्यति पैसा छैन कि एउटा कलेजमा बसेर पढोस्। यसकारण यो भिडियो चारैतिर पुर्याउनुहोस् कि सबैले यस भिडियोबाट फाइदा होस्। हजुर, त्यो पनि दबाइदिनु होला, के हो, बेल आइकन पनि दबाइदिनु होला। ठिक छ, बन्द गरिदिनुहोस्, बन्द गरिदिनुहोस्। हजुर।